बाराको महागढीमाई नगरपालिका वडा नम्बर 1 बरियारपुरमा पञ्चवर्षीय महागढीमाई मेलाको भिडभाड बढ्दो छ। करिब एक महिनासम्म लाग्ने मेलाको विशेष पूजा सुरु भएसँगै गढीमाई मन्दिरमा पूजा गर्न आउने दर्शनार्थीको भिड बढ्दै गएको छ। मेलालाई व्यवस्थित बनाउन मेला आयोजक समितिले विभिन्न योजनाहरू लागू गरेको छ, जसमध्ये मेला अवलोकन गर्न आउने धार्मिक पर्यटकहरूको सहजता र स्वास्थ्यलाई समेत विशेष ध्यान दिइएको छ। लाखौंको संख्यामा गढीमाई मन्दिरमा पूजाआजा गर्न आउने श्रद्धालु भक्तजनहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने भन्दै विभिन्न सङ्घ संस्थाले विभिन्न स्थानमा स्वास्थ्य शिविर सञ्चालन गरेको छ। यस्तै नेपाल आर्मीको वीरेन्द्र सैनिक अस्पताल छाउनी काठमाडौँबाट समेत गढीमाई मेलामा आउने पर्यटकहरूको लागि निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको छ। मङ्सिर 1 गतेबाट सेवा प्रदान गरिँदै आएको स्वास्थ्य शिविरबाट अहिलेसम्म 2000 भन्दा बढीको उपचार गरी निशुल्क औषधि वितरण समेत गरिएको नेपाली सेनाले जनाएको छ। 5वटा क्याम्प लगाइएको शिविरमा ओपीडी लगायत विभिन्न रोगको उपचार गरिँदैछ। यस्तै मेला आयोजक समितिको आग्रहमा विभिन्न अस्पतालहरूले समेत मेलामा स्वास्थ्य शिविर सञ्चालन गर्दैछन्। मेलामा दीर्घरोगी, करेन्ट लागेर घाइते भएका बिरामीहरूको पनि उपचार गरिएको फिजिसियन कन्सल्टेन्ट डाक्टर मनबोध शाहले बताए।
छारे रोग भनौँ न, मिर्गी भएको, ब्रेन ट्युमर भएर आउनुभएको थियो। अनि सिजर एट्याक भन्छौँ हामीले, छारे रोग भएपछि हामीले उपचार दियौँ, पेसेन्ट स्टेबल भयो, त्यसपछि हामी घर पठायौँ। अरू भनेको चोटपटक क्रिटिकल माने हात खुट्टा भाँचिएको, इभन आज करेन्ट लागेर पनि एकजना आउनुभएको थियो, दमको समस्या भएको एकजना अति नै क्रिटिकल पेसेन्ट, अक्सिजनको एकदमै कमी, जसरी शरीरमा अक्सिजन विदाउट अक्सिजन सपोर्टमा 66% मात्रै थियो। हामीले अक्सिजन र उपचार गरेर हामीले उहाँलाई एउटा सम्बन्धित हस्पिटलमा पुर्याउने हामी आफ्नै मोबाइल क्लिनिकको यो गाडीबाट नि हामीले सेवा दिएको हौँ।
उनले अस्पतालमा आवश्यक पर्ने सबै किसिमका उपकरणहरू स्वास्थ्य शिविरमा रहेको हुँदा बिरामीको सहजै उपचार गर्न सकिने बताएका छन्।
बेसिक हस्पिटलमा चाहिने सबै हामी सेवा यहीँ दिइरहेछौँ। यहाँ भएको सबै दिने, पेसेन्ट स्टेबल भएर हामीलाई लाग्छ भने पेसेन्ट घर जान सक्नुहुन्छ भने हामी घर पठाउँछौँ, होइन थप उपचार चाहिन्छ भने हामी उहाँलाई सोध्छौँ तपाईँ कुन अस्पताल जाने हो भने तपाईँसँग सुविधा छ कि छैन जानको लागि, यदि छैन भने हामी आफ्नै गाडीबाट ट्रान्सफर गरिदिन्छौँ।
मेलामा धेरैजसो चोटपटक तथा दुर्घटनाका बिरामीहरू उपचारका लागि आउने गरेको महागढीमाई नगरपालिकाका मेडिकल अधिकृत डाक्टर कृष्ण कुमार गुप्ताले बताए। उनले पर्याप्त स्रोत साधन तथा विभिन्न सरकारी तथा निजी अस्पतालहरूसँगको समन्वयका कारण आवश्यक परेको खण्डमा बिरामीहरूको उपचारमा कुनै कमी नहुने दावी गरे।
जति यहाँको रिसोर्सेसले भ्याउन सक्छ त्यो सबै गरेर हामीले चाहिँ कलैया अस्पताल अथवा नारायणीको प्रादेशिक अस्पताल, त्यसै गरी बयदा मेडिसिटीसँग पनि समन्वय गरेर हामीले त्यहाँ पनि उपचार गर्दाखेरि केही शुल्क नलाग्ने गरी हामीले चाहिँ समन्वय गरेका छौँ। अरू प्राइभेट हस्पिटलहरूसँग पनि समन्वय गरेर हामीले चाहिँ त्यहाँ रिफर गर्ने गरिरहेछौँ।
उनका अनुसार अहिलेसम्म कुनै पनि गम्भीर किसिमका बिरामी शिविरमा आएका छैनन्। मेलामा 50 भन्दा बढी स्वास्थ्य शिविर छन्। शिविरमा नाक, कान, घाँटी, रुगाखोकी लगायत गर्भवती महिलाहरूको उपचारको समेत व्यवस्था गरिएको छ। मङ्सिर 28 गतेसम्म स्वास्थ्य शिविरलाई निरन्तरता दिने मेला व्यवस्थापन समितिले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि बाराको बरियारपुरबाट क्यामेरामा ध्रुव लामिछानेको साथमा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।